आफैले नत्र भने आफैले किन्ने भने नलेखौँ। हुन्छ, धन्यवाद छ। र 8 नम्बरमा विविधमा आइसक्यौँ हामी। विविधको कमा जग्गा उपलब्ध गर्ने सम्बन्धमा छ। मैले निर्णयार्थ पेश गरेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित शङ्खधर मार्ग जेसिस लाइन टोल विकास संस्था पासा चाहिँ खल धरान 3 भृकुटी पाखा गिद्धे डाँडा र विजयपुर जलाधार तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिबाट धरान 3 स्थित भृकुटी टोल पाखामा पर्ने गौरी कुवादेखि पूर्वपट्टिको खाली ऐलानी जग्गामा विजयपुर तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिको सामुदायिक भवन तथा नेवार जातिको कुल भीमसेन मन्दिर निर्माणका लागि वडा कार्यालयबाट जग्गा उपलब्धका लागि सिफारिस गरे बमोजिम उक्त स्थानको ऐलानीप्रति विवादरहित जग्गा है नगरपालिकाको नाममै रहने गरी होइन, त्यो उसलाई चाहिँ नि नामसारी गर्ने गरी चाहिँ होइन, हाम्रै संरक्षणमा चाहिँ संस्थालाई जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले राखेँ।
धन्यवाद।
तर जग्गा कति हो भन्ने कुरा चाहिँ यकिन भएन है। फेरि एक बिघा त होइन होला नि,
भएन कहाँ जग्गा
15 धुर भनौँ है, 15 धुर, ल बढीमा 15 धुर,
15 त्यो नाप्दा भइगयो नि त 10 अमुल लगेर
बढीमा 15 धुर भनौँ।
एक कट्ठा राख्नु नि त्यहाँ राख्दाखेरि 15
ल ठिकै ल,
20 लेख्नु।
बढीमा
विविधमै म अलिकति बोल्ने विचार कहाँदेखि खाना हो?
यही एजेन्डा
होइन, एजेन्डा
होइन, विविधमा एकछिन आउँछ, एकछिनमा आउँछ।
पछाडि गरौँ
यो सकेर त्यसपछि तपाईँहरूको पालो 1 घन्टा बोल्ने, आज छिटै छ, चाँडै छ, 1 घन्टा बोल्ने सबैको पालो। ल अब खमा जाउँ है, एकछिन शान्त रहिदिनको लागि अनुरोध गर्दछु। खमा विद्यालयको नामको पछाडि नाम दाताको नाम थप गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 15 मा सञ्चालित जनता आधारभूत विद्यालयको भवन ज्यादै पुरानो जीर्ण भएकोले उक्त विद्यालयमा पठन पाठनमा समस्या भइरहेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 2 निवासी श्री राजेश अग्रवालले आफ्ना मातापिताको नाममा पुरानो जीर्ण भवन हटाएर 5 कोठे पक्की भवन निर्माण गरिदिएकोले शिक्षा नियमावली 2059 संशोधन सहित 2071 को नियम 154 को 2 ग र 3 मा व्यवस्था भएको व्यवस्था अनुसार विद्यालयको नामको पछाडि भगवती नन्द थपका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय साथै नगर शिक्षा समितिबाट समेत सिफारिस भई आएको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज को 8 अनुसार उक्त विद्यालयको नाममा जनतापछि भगवती नन्द थपी जनता भगवती नन्द आधारभूत विद्यालय कायम गरौँ भन्ने छ। धन्यवाद। गमा छ बिदा स्वीकृत गर्ने भन्ने छ होइन। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत कार्यरत कर्मचारी अनमी 5औं तहका श्री डम्बर कुमारी कार्की होइन, तपाईँको चाहिँ नि त्यो सङ्ख्या नम्बर त्यहाँ छ, ले मिति 81/9/25 गतेबाट 84/9/25 गतेसम्म 3 वर्षका लागि अध्ययन बिदा स्वीकृत गरी पाऊँ भनी दिएको निवेदनको सम्बन्धमा सम्बन्धित महाशाखाको सिफारिस समेतको आधारमा स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 120(4 बमोजिमको अध्ययन बिदा दफा 124 क अनुसार मिति 81/9/25 गतेदेखि लागू हुने गरी 3 वर्षको अध्ययन बिदा स्वीकृत गरौँ कि भन्ने छ। अध्ययन गर्न विराटनगर जाने के? ल ल अब घ होइन, घको सकिएपछि यहाँहरूको पालो आउँछ होइन।
आइहाल्छ यो एउटा मेयर साहब, यो एजेन्डा नसकिकन नि बिचमा अरू एजेन्डा हाल्ने सिस्टमको चाहिँ अन्त्य गर्नु पर्यो।
एजेन्डा लिखत एजेन्डा सबै गर्नु।
अनि यो पहिले यो एजेन्डा सकेपछि अनि अरू एजेन्डाहरूमाथि छलफल गर्ने
त्यो चाहिँ तपाईँहरूलाई भन्ने हो। ल अब घमा जाउँ, घमा जाउँ।
एजेन्डा एउटा हुन्छ, बिच
आर्थिक सहयोग भन्ने छ, आर्थिक सहयोग त्यहाँ लेखिएकै छ। अब कति कति दिने हो भन्ने बारेमा चाहिँ,
15,000 अस्ति
कति कति दिने भन्ने बारेमा चाहिँ हाम्रो 8 नम्बर वडाको अध्यक्षज्यूले प्रस्ताव गर्नुहुन्छ आज चाहिँ। ल,
मैले यहाँ
प्रस्ताव चाहिँ तपाईँले गर्नुहुन्छ, अब अनुमोदन चाहिँ अरूले गर्नु।
यो आर्थिक सहयोगमा चाहिँ
अध्यक्षज्यू राख्नु न हजुर।
यो एउटा छुटेछ र यसमा मैले राख्न खोजेको छु।
ए त्यो पो
यहाँ किनभने हजुरलाई निवेदन हामीले दिएको थियौँ। 6 महिना अगाडि हामीले एउटा बिरामी अत्यन्तै हेपाटाइटिस सी बिरामी डी लागेको बिरामीलाई चाहिँ हामीले के अरे प्रेरणा किरणमा राखेको थियौँ राहतले। त्यो उपचारमा त्यो प्रेरणाले गरिदियो त्यो संस्थाले।
वडामा आउनु होला, वडामा आएर के हुन्छ मैले
तर हजुरलाई हामीले यो आर्थिकको लागि चाहिँ एउटा निवेदन दिएको थियो, हामीलाई सिर्जना मेम र हामीले लगायत राखेको थियौँ। तर उसको नाम चाहिँ यहाँ अहिले आएन। नआएपछि त्यो पैसा तिर्न बाँकी छ 60,000 जस्तो।
त्यो अस्ति नै दिइसक्यो होला नि त।
होइन, दिएको छैन सर, दिएकै छैन सर। अनि यो चाहिँ आएन छ। नआएपछि यसलाई मैले आज यसको लागि चाहिँ त्यो उपचारको लागि त्यो बाँकी पैसा चाहिँ राखिदिनु मैले अनुरोध गरेको छु। त्यो 60 नै हो।
खोइ त त्यो फाइल कहाँ गयो त प्रशासन
एउटा संस्थाले उपचार गरिदिएको छ भने एउटा जीवित मान्छेलाई चाहिँ एउटा मरेको मान्छेलाई जीवित पार्ने चाहिँ संस्थाले गरिदिएको छ भने त्यसलाई चाहिँ राख्नु छ।
कहाँ गयो त त्यो एजेन्डा, के अरे फाइल?
मेयर साहबले पनि दिएको छ त मेयर।
त्यही त मलाई दिएपछि त मैले तोक्लाएर प्रशासनलाई दिन्छु के अरे, होइन?
कार्यपालिकामा पेस गर्नु भनेको त हामीले छुट्याएकै छैनौँ त।
अब यस्तो हुन्छ कि कतिवटा आयो भन्ने प्रश्न पारेर पर्छ होइन, लेखेर
होइन, यो अब यहाँ चाहिँ सुजय लिम्बू भन्ने चाहिँ छ होइन, तपाईँको त्यो हेपाटाइटिस डी लागेर चाहिँ हामीले प्रेरणा किरण डेरीमा लगेर राखेको थियो संस्थामा। त्यो संस्थाले 6 महिनासम्म ट्रिटमेन्ट गरिदियो, तर त्यो पैसा संस्थाले अहिले पाएको छैन र हामीले निवेदन हालेको थियौँ हजुरको टेबलमा। त्यसको नाम चाहिँ अहिले यहाँ आएन।
ठिक छ, यसो गरौँ न, त्यो पनि खोजेर आजैको बैठकबाट अनुमोदन गरौँ होइन। खोजेर फाइल भेटाइयो भने, भेटाइएन भने त फेरि पेस गर्नुपर्छ।
पहिले भयो जस्तो पहिला भएको रहेछ है।
भेटाइन्छ मेयर साहब, दिएको छ मेयर साहब हामीले।
प्रेरणा के हुन्छ ल, कति सहयोग गर्ने त्यो तपाईँले प्रस्ताव गर्नु भनेर भनेको छु मैले यहाँ, कति गर्ने त? तर अनुमोदन फेरि अरूले गर्नुहुन्छ है कति
सबै रिसाउँछ।
त्यो
अनि यो हप्ता बैठकमा राखिहाल्छु भन्नुभएको थियो, आएन। अब यसलाई कसरी सम्बोधन गर्ने भनेको
के माग्दै थियो त्यहाँ?
सिउझट्टा मन्दिरको पनि डिपिआर बनिसकेको छ, बाटोको एस्टिमेट पनि बनिसकेको हुनाले त्यो चाहिँ के अरे काठमाडौँ सिंहदरबार के अरे सहरी विकास मन्त्रालयमा पठाउने भनेको त्यो भएर त्यो पनि एउटा निर्णय चाहिँ गर्नु पाउनु पर्यो सर। खालि निर्णय चाहिएको मात्रै हो सर, हामीलाई छुटेछ सर। अघि भन्नु पनि अब तपाईँले यस्तो।
होइन, त्यो अहिले अब के अरे यो बैठक सकिसकेपछि कसरी लिखतमा आउनुपर्छ एजेन्डामा?
होइन, अस्ति पनि त कुरो राखेको नि मेयर साहब, मैले पनि राखेँ, उहाँ हेमराजज्यूले पनि राख्नु भएको थियो। अर्को बैठकमा लाने भन्नुभयो, त्यसपछिबाट त्यो उठेको छ नि यहाँ।
त्यो के भएर आयो होइन? त्यो बैठकमा हाम्रो यस्तो छ,
अस्ति यसै गरी उठेको थियो, अर्को बैठकमा पेस गर्ने भनेर त्यति
तर त्यो त फाइलमा आउनु पर्यो नि त, तपाईँको लेटर आउनु पर्यो अनि न मैले तोक लाउने होला। त्यो त कुरै मात्रै भएछ नि त।
आएको छैन सर।
अब जस्तै यसरी आइसकेपछि चाहिँ मैले लेखेर
म सानो एउटा राख्नु।
मेयर साहब, अब म बिदामा आएँ, लाग्यो अब सकिनु कि यो काम पनि चाहिँ वडामा फोन आयो, त्यो कुरा चाहिँ
होइन, मैले यहाँ समापन गरेको छैन,
त्यो बिदामा आएको म छुट्टीमा आएको
समापन गरेँ है त मैले। ल, साइन गरेर जानु होला, साइन गरेर जानु होला।
दुई मिनट सबैलाई दिनु न पालो बोल्नु आफ्नो वडाको विषय बोल्नुहुन्छ नि त।
बोलो बोलो
म बोलौँ
बोलो बोलो।
मेयरज्यू, उपमेयरज्यू, कार्यपालिका ज्यू र शाखा प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यवाहक वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू सम्पूर्णलाई एकमुष्ट नमस्कार। हामी पैसा छैन पैसा छैन भन्छौँ हामी।
नगरपालिकामा राज्यले अहिले पैसा नभएको अवस्था भनेर करमा 90% छुट दिइरहेको अवस्था छ, 94%सम्म। अब हामीले पनि जस्तो व्यवसाय दर्ता गरेको छ, उसको कसैको दर्तै गरेको छैन, डाइरेक्ट राजस्वमा गएको छ, उनीहरूलाई पनि नगरपालिकाले यो असार मसान्तसम्म एउटा छुट दिएर उनीहरूलाई 2 वर्षको दर्तै नगरेकोलाई 1 वर्षको 2 वर्षको राजस्व लिएर सिफारिस दिने एउटा प्रावधान ल्याउनु पर्यो। र भएको यो व्यवसायहरूलाई दर्ता गरेको छ, व्यवसाय चलाएको छैन, हामी वडामा हेरेर उनीहरूलाई पनि 2 वर्षको लिएर बन्द गर्ने एउटा प्रावधान गऱ्यौँ भने हामीहरूलाई यो 2-3 महिनाको 2 महिनाको अन्दरमा हामी पनि करोड रुपियाँ उठाउन सक्छौँ भन्ने अनुमान लागेको छ। र यसलाई करको छुट ल्याएर एउटा प्रावधान ल्याएर जनतालाई राहत दिनुपर्छ। इन्सुरेन्सले पनि छुट दिइराखेको छ, ब्याङ्कहरूले पनि अहिले ब्याज दरमा छुट दिइराखेको छ, राज्यले छुट दिइराखेको ठाउँमा हामी स्थानीय सरकारले जनतालाई छुट दिने कि नदिने? जस्तो वडामा त अहिले आउनुहुन्छ हामीसँग बन्द गराउन, अब 13 लाख रुपियाँ थियो, त्यहाँ त मैले 40,000 तिरेर आएँ, तपाईँ मेरो यहाँ 50,000 छ, कति तिर्नु हजुर, म त तिर्न सक्दिनँ भन्छ। हेर्नुहुन्छ स्थिति, उहाँको तिर्न सक्ने स्थिति पनि छैन। वडाको त स्थिति अब जनप्रतिनिधि वडालाई वडा अध्यक्षलाई पनि थाहा हुन्छ। अब गरिदिन सक्ने हाम्रो हातमा ठाउँ पनि छैन। यसलाई चाहिँ कार्यपालिकामा ल्याएर एउटा निर्णय गरेर एउटा छुटको व्यवस्था गराउनुपर्छ र जनतालाई राहत दिनुपर्छ। नगरपालिकालाई राजस्व पनि उठ्छ, पैसा नभएको बेला राज्यले दिइरहेको ठाउँमा हामी स्थानीय सरकारले पनि छुट दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो अहिले 9 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभएको कुरा, जसले व्यवसाय गरिराख्नु भएको छ, तिरिराख्नु भएको छ, त्यहाँ लागु हुँदैन यो कुराहरू, उहाँहरूले तिरी नै राख्नु भएको छ। तर जसले व्यवसाय गर्नुभयो, बिचमा व्यवसाय छोड्नुभयो, 5-6 वर्षदेखि व्यवसायहरू छोडिराखेको छ, तर उहाँहरूको नाममा पैसा चढिराखेको छ। उहाँहरू त्यो तिर्ने पक्षमा पनि हुनुहुन्न, तिर्न सक्ने स्थितिमा पनि हुनुहुन्न। 6 वर्ष भइसक्यो होटल बन्द गरेको, सानो होटलहरू अथवा कुनै सानो फेन्सी गाउँतिरको दोकानको कुराहरू 6-7 वर्ष बन्द भइसक्यो, पैसा चाहिँ चढिराखेको छ, 60-70 हजार 1-1.5 लाख रुपियाँ उहाँहरूको चढिराखेकै छ। कमसेकम यो पैसा तिरेर छुट दियो भने त्यो पैसा तिरेर उहाँहरूले आफ्नो व्यवसाय बन्द गर्नुहुन्थ्यो, कमसेकम त्यो नआउने पैसा त आउँथ्यो नि त। त्यसैले त्यसको लागि चाहिँ हाम्रो यो स्थानीय सरकारले त्यो एउटा आम पब्लिकलाई, व्यवसायहरूलाई जसले दोकान सञ्चालन गरेको छैन तर उहाँहरूको नाममा दोकान छ, हाम्रो रेकर्डमा दोकान देखिन्छ, पैसा चाहिँ वर्षैमा चढिराखेको छ, तर पैसा नगरपालिकालाई स्थानीय सरकारलाई आम्दानी चाहिँ छैन, किनभने उहाँहरू दोकानै गर्नु भएको छैन, तिर्न सक्ने अवस्थै रहेन। तर ल अब बन्द गर्नुहोस्, बन्द गर्नुको लागि यो महिनासम्म चाहिँ यसरी नगरपालिकाले चाहिँ स्थानीय सरकारले छुट दिएको छ, यति छुट दिएको छ, यो चाहिँ सुवर्ण अवसरलाई चाहिँ सदुपयोग गरौँ भनेर हामीले एउटा अवसर दियो भने त्यो गुमिसकेको राजस्वहरू पनि आउँछ र जनता पनि अब चाहिँ म राज्यलाई तिर्नुपर्ने उयोबाट मुक्त भएँ भन्ने उसलाई पनि एउटा शान्त हुन्छ भन्ने मलाई लाग्छ यो कुरा चाहिँ।
नगर प्रमुख स्तरीयबाट पनि एउटा पत्र सायद देख्नु भएको छ होला यो तारबार घेरा गर्ने सम्बन्धमा। यो बडो एकदमै राम्रो कुरा उहाँले गर्नुभएको छ। यो मैले विगत वर्षदेखि पनि मैले वातावरण शाखालाई भनेकै थिएँ, तर उहाँले एउटा नोटिस मात्रै जारी गर्नुभयो, तर त्यसलाई तल्लो तहसम्म चाहिँ पुऱ्याउनु भएको थिएन। अहिले नगर स्तरीयबाटै, नगर प्रमुख स्तरीयबाटै यो यसको भनौँ न यसको उयो थालनी गर्नुभएको छ। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भने यसलाई चाहिँ तल वडा वडासम्म सप्रेसन गर्नु पर्यो र आफ्नो आफ्नो वडाबाट चाहिँ वडा अध्यक्षज्यूहरूले पनि त्यो आफ्नो वार्डमा भएका खाली जग्गाहरूलाई चाहिँ तारबार घेराबारी गरेर राख्नु हुन अनुरोध पनि गर्नु पर्छ जस्तो मलाई लाग्छ। जब यसले चाहिँ अब सौन्दर्यीकरणदेखि लिएर अन्य कुरामा पनि यसले राम्रो गर्छ। अर्को कुरा यो सँगसँगै जोड्दै राख्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई मात्रै होइन, गभर्मेन्ट सेक्टरको जग्गा जमिन पनि तारबार गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसको उदाहरण चाहिँ अन्य ठाउँहरूमा चाहिँ छ, तर यसलाई चाहिँ हामीले हाम्रो ठाउँबाट पनि किन एउटा इक्जाम्पलको रूपमा किन नगर्ने भन्ने पनि मलाई लागेको छ होइन। यसले चाहिँ गभर्मेन्ट प्लस प्राइभेट सेक्टर दुइटैलाई चाहिँ तारबार घेराबारी गरेर राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि यो सँगसँगै जोड्दाखेरि चाहिँ मैले अर्को कुरा चाहिँ के जोड्नु चाहेँ भने मेयर साहब, यो डान्स सेन्टरहरूको जुन एउटा छ, यसले चाहिँ बिहान पख एका बिहानै एउटा ठुलो ध्वनिमा चाहिँ एकदम होइन यो डान्स सेन्टरहरूले चाहिँ त्यो डान्स के अरे म्युजिकहरू एकदम लाउड म्युजिकहरू चाहिँ बजाउने गरेको पाइएको छ। यसलाई चाहिँ अब हामीले बैठकबाटै एउटा नियम बनाएर जाने हो वा परिपत्र गर्ने हो वा जरिवाना गर्ने हो, यो तिनवटा मध्ये चाहिँ एउटा चाहिँ गर्नुपर्ने जरुरी देखियो। एका बिहानै नानी केटाकेटीहरूले पढ्ने समय रहन्छ अब वा भनौँ एउटा गीत भजन सुन्ने समय रहन्छ। यसलाई चाहिँ अब तर बिहानै चाहिँ के देखिन्छ भने मर्निङ वक गर्ने मान्छेले पनि ड्याङ ड्याङ डुङ सुनिराख्ने र छिमेकीले पनि ड्याङ ड्याङ डुङ सुनिराख्ने यो डान्स सेन्टरको यो लाउड म्युजिकलाई चाहिँ एउटा हामीले नियम बनाएर जाने हो वा परिपत्र गरेर जाने हो वा जरिवाना गर्ने हो। यसलाई चाहिँ एकदमै ध्यान जुम्बा डान्स दुइटैमा यसलाई चाहिँ एकदम ध्यान आकर्षण गर्नु मैले चाहेँ। यसलाई चाहिँ आजैबाट यो तपाईँले कसरी हुन्छ परिपत्र गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइदिनु हुन्न भनी म अनुरोध गर्न चाहन्छु।
मैले केही कुराहरू राख्न चाहेँ, मेयर साहबको ध्यान आकर्षण गराउन चाहेँ। लामो समयदेखि एक किसिमको पीडामा रहेको त्यो समुदाय जसलाई क्षतिपूर्ति स्वरूप अहिले राज्यले त्यसको संरक्षण र त्यसको हितका लागि, विकासका लागि अनिवार्य रूपमा बजेट विनियोजन नै गरेर चाहिँ उनीहरूको विकासका लागि काम गर्नुपर्छ भनेर चाहिँ नीति नियम ऐन कानुन बनाएरै लादिएको दलित समुदायको अधिकार हाम्रो मेयर साहबबाट अलिकति कुण्ठित हुन गयो कि भन्ने हामीले बुझेका छौँ, ठानेका छौँ। दलित लक्षित कार्यक्रम भनेर रातो किताबमै लेखिएको कार्यक्रमहरू चाहिँ मेयर साहबले त्यो शब्द हटाइसकेपछि मात्रै चाहिँ म अगाडि बढ्छ भन्ने जस्ता अभिव्यक्तिहरू आएको छ भन्ने सुनिएको छ र त्यो शब्द हटिसकेपछि मात्रै अनि बजेट कार्यान्वयन हुन्छ भन्ने आएको छ। यसले दलित समुदायमाथि कुठाराघात गरेको हामीले ठानेका छौँ र दलित समुदायले पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्न खोजिएको हो कि भन्ने हामीले अनुभूत गरेका छौँ। त्यसैले हामीले 13 र 14 गते कार्यान्वयन गर्ने कार्यक्रम मेयर साहबको टेबलमा आउँदाखेरि मेयर साहबले त्यो कार्यक्रम पछि हेर्छु भनेर थन्काइदिनु भएको छ। हामी 13 गते कार्यक्रम गर्ने तयारीमा बसेका छौँ र 14 गते पनि कार्यक्रम गर्ने तयारीमा रहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई अहिले जुन मेयर साहबले जुन तरिकाले कुराहरू उठाइराख्नु भएको छ त्यसले चाहिँ दलित समुदायमाथि अपमान भएको हामीले ठहर गरेको छौँ र त्यसलाई तुरुन्तै मेयर साहबले सच्याएर त्यो कार्यक्रम तय भइसकेको कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि अनुमति प्रदान गर्नको लागि म मेयर साहबलाई ध्यान आकर्षण गराउन चाहन्छु। नमस्ते।
मेयर साहबलाई यो मेरो सिधै अरू कुरो चाहिँ मैले अघि नै सम्बोधन गरिरहेको छु। मैले चाहिँ के भन्न चाहेँ भने नगर प्रमुखज्यूलाई फेरि बर्खायाम आयो, चैत महिनाको आज 10 गते हामी मङ्गलबारीमा चाहिँ कलभर्ट त बनायौँ। मैले अघि चाहिँ साथीहरूले कुरा गर्नुभएको थियो, एक वार्ड एक पूर्वाधार चाहिँ माग भएन, तपाईँहरूको माग भएन भन्ने कुरो आउँदाखेरि वडा नम्बर 11 मा धेरै क्षति पनि भएको हुनाले नगर प्रमुख आफै सक्रिय भई लाग्नुभएको सँगसँगै उहाँसँग म पनि खटेको हुँदा मैले त्यसको चासो पनि राखिनँ र मङ्गलबारीमा कलभर्ट बन्दै गरेको हुँदाखेरि एक वडा एक पूर्वाधारको विषयमा त्यहीँ त्यतातिर मैले मागिरहँदाखेरि त्यसको अरू अरू कुरा आउँछ होला भनेर मैले त्यसलाई माग गरिनँ। अर्को कुरो अहिले चाहिँ नि अब ठ्याक्कै कलभर्ट त बनायौँ, कलभर्ट बनाएपछि हामीले तल त्यो बाँसघारीसम्म चाहिँ तुरुन्तै ढल बनाउनु पर्छ होला भन्ने मैले चाहिँ सुरुदेखि नै राखेको छु। र अहिले हामीले कलभर्ट बनाएकोमा फेरि हामीले ढल त्यहाँसम्म पुर्याएनौँ भने विगतको भन्दा फेरि ठुलो क्षति होला कि भन्ने ठुलो चाहिँ के अरे शङ्का कुशङ्का भएको हुँदाखेरि मैले नगर प्रमुखज्यूलाई चाहिँ मैले यो चाहिँ अनुरोध गरेँ, यसलाई तुरुन्तै हामीले काम सुरु गर्ने एउटा अवस्था रह्यो। र अर्को कुरो चाहिँ नि तल अब अस्ति पनि एउटा परिपत्र त आएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। तल त्यो रिटिङतिर भित्रपट्टि एउटा बस्ती छ सानो गाउँ, त्यहाँ एउटा खाडो छ, त्यो खाडोमा मिस्किटी लगाइदिनु पर्ने भयो भनेर धेरैबाट मैले सिफारिस गरेका थिएँ र उहाँले मैले पुर्याएको छु नगर प्रमुखज्यूलाई, मैले दिएको छु भन्नुभयो। तर त्यहाँनिर अहिलेसम्म त्यो मिस्की त्यो खाडो नपुरिएको हुँदा बर्खा याममा चाहिँ नि त्यहाँ जान सक्ने अवस्था नभएको मैले देखेँ। यसलाई हजुरले ध्यानमा राखिदिए, यसलाई चाहिँ के अरे नगर प्रहरीलाई खटाएर चाहिँ यसो के अरे मिस्किटी त्यहाँ झारिदिने बाटो मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब अहिले फेरि पनि बर्खा लाग्यो, 11 नम्बर वडामा ठुलो भएको भन्दा पनि अलिकति विकट त्यस्तै छ नमिले सुगमको दुर्गम मैले सधैँ भन्ने गरेको छु, खानेपानीको साह्रै अत्यन्तै हतार। अनि कहिले कहिले हजुरले फोन उठाइदिनु भयो अथवा खानेपानीलाई पाइपमा जान सक्ने 2 दिन 3 दिनको पालो हुन्छ, त्यतिखेर नआउँदाखेरि नै उनीहरू कराउने, उनीहरूले मलाई भन्ने हो र मैले भन्दाखेरि हजुरलाई मैले फोन गरिरहेको थिएँ भन्छु। र त्यतिखेर पनि चाहिँ के अरे राजु पोखरेललाई भन्यो, मेयर साहबलाई भन्नु गर्नुहुन्छ, मेयर साहबलाई भन्दाखेरि मेयर साहब पनि अब कतै कहाँ व्यस्तै हुनुहुन्छ, फोन उठ्दैन। यसलाई चाहिँ कसरी चाहिँ के अरे समन्वय गर्ने भन्ने भन्दाखेरि हजुरले कुनै कुनैमा पानी नै खान बन्द भयो भनेको बेलामा खानेपानी बोर्डबाटै गाडीमा भए पनि ट्याङ्करमा भए पनि पानी उपलब्ध गराउने र त्यहाँ त्यो ठाउँमा दिइदिने भनेदेखि त वाहियात माग्ने कुरा आउँदैन, त्यो आवश्यक भएपछि माग्ने हो। त्यसलाई चाहिँ राजु चाहिँ पोखरेललाई भनेर हुन्छ कि हजुरले चाहिँ कसलाई चाहिँ भनेर हुन्छ कि उहाँसँग सम्पर्क गर्नुसम्म भनिदिनु भयो भने उहाँसँग सम्पर्क गरेर हामी खानेपानीको के अरे अभावलाई परिपूर्ति गर्न गरिन्थ्यो भन्ने अनुरोध गर्दै मैले धेरै राखिनँ। यो धेरै मेरो त 6-7 वटा ठाउँमा पानीको अवस्था मैले अस्ति नै आफ्नो वडाबाट पनि 3-4 ट्याङ्कर चाहिँ मैले पुर्याएँ, तर पनि अब त्यसले मात्रै समाधान हुँदैन। यति भन्दा मैले यति मात्रै राखेँ, अरू कुरो अन्यथा राखिनँ। अझ मेरो साथीले चाहिँ यो कुरोलाई आफै यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यति।
मैले चाहिँ यही अहिले भर्खर के अरे 11 नम्बर वडाको वडाध्यक्ष अन्य वडाध्यक्षहरूले जस्तै हाम्रो पनि त्यो चाहिँ असोजको 12 गते आएको अविरल वर्षाका कारणले गर्दा धरानको चाहिँ धरान 8मा रहेको त्यो 3 ढङ्गे खोला वर्षा मात्रै भन्दाखेरि पनि 3 ढङ्गे खोलामा चाहिँ अधिकांश वडाको चाहिँ ढलहरू 8 नम्बरको 3 ढङ्गे खोलामा चाहिँ निकास गरिएको छ। र त्यसले गर्दाखेरि दुवै कारणले, वर्षाका कारणले र अनि अन्य वडाको ढल पनि त्यही निकास गरेकोले गर्दाखेरि चाहिँ यसपालिको त्यो बाढी पहिरोले ठुलो क्षति भएको छ। त्यहाँ चाहिँ 3 ढङ्गे खोलामा कोही आस्था त्यहाँ चाहिँ तपाईँको अत्यन्तै जोखिम, त्यहाँ चाहिँ एउटा चाहिँ लाङ्गली बाल विकास केन्द्र छ, त्यो बाल विकास केन्द्र पनि झर्न लागिसकेको अवस्था छ र त्यहाँ अन्त 4-5वटा घर पनि झर्न लागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँको इष्टमित सहित चाहिँ त्यो तत्काल चाहिँ रोकथामको लागि भनेर इष्टमित सहित भनेर चाहिँ हामीले चाहिँ त्यो सबै इष्टमित गरेर ल्याएर यहाँ बुझाइसकेको छ। तर पनि अब अहिलेसम्म पनि 14 लाख बराबरको चाहिँ योजना त्यहाँ हामीले चाहिँ यहाँ बुझाएको हजुरको टेबलमा बुझाएका छौँ। अब अहिले जुन त्यो एक वडा एक पूर्वाधार विकास भन्ने जुन चाहिँ हामीले शीर्षक छ अथवा सो प्रकारको हामीले एउटा कार्यान्वयन गर्ने र त्यो योजनाबाट चाहिँ अहिलेसम्म पनि किन त्यहाँ 8 नम्बर वार्डलाई परेन र अन्य चाहिँ तपाईँको अन्य वडाको ढल निकासको कारणले गर्दा त्यति मात्रै होइन, तपाईँ हामी सबैजनालाई थाहा छ त्यो 3 ढाँगेको पुलै पनि भतेर त्यत्रो ठुलो जोखिम भएको छ। अब त्यसले गर्दाखेरि यो कुरो चाहिँ तत्काल चाहिँ मैले चाहिँ कार्यपालिका बैठकमा पेस गरेको छु। त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ अब त्यो हाम्रो चाहिँ 8 नम्बर वार्डमा परेन, यो कुरो चाहिँ मैले चाहिँ यहाँ राखेँ। हस्, धन्यवाद।